तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन, आज चाहिँ अशोक दर्जी चाहिँ धेरै दिनपछि मलेसिया र दुबईको भ्रमणपछि पहिलो दिन घर आउनुहुँदैछ र अशोकसँगै आज दुईजना बहिनी पनि उहाँको जुन नयाँ घर बन्दै थियो त्यहीँ लिन आउनु भएको थियो होइन। अनि अशोकले के के ल्याउँदैछ अशोक?
रातो जुत्ता त कालो हो, मेरो कालो ब्याग हो।
तपाईँ देख्न सक्नुहुन्छ। बहिनी के ल्याइदिएछ दादाले? अशोकको बहिनी चक्लेट खाने हो? अब अशोकले हेर कत्रो ब्याग लिएर आएछ है। वाउ, अशोक भाइले चाहिँ एकदम ठुलो सुटकेसमा धेरै चक्लेटहरू बहिनीहरूलाई लिएर आइदिनु भएको छ।
कता बस्छ यता बस्छ, यता बस्छ,
लक गर्नु।
अशोक दर्जी चाहिँ आज तपाईँको वैदेशिक भ्रमणपछि पहिलोपटक घर जानुहुँदैछ।
ल दुईजना बहिनीहरू अगाडि हिँड्नु। अशोकको घर चाहिँ यस्तो ठाउँमा थियो जुन ठाउँबाट अशोक भाइले नयाँ घरमा जानको लागि।
तिमीलाई मिलाइदिइसकेको मैले बुझिरहेको थिएँ नि।
हेलो don't speak है।
म के भन्थेँ, मैले के भनेको थिएँ, अशोकसँगै 3 जना अरू पढेर आउनुभएको छ, त्यस्तै 40 जना पढाएर आउनुभएको छ।
दीपक नेउपाने प्रिन्सिपल सर कोसेली लिएर आउनु भएको छ, तपाईँ देख्न सक्नुहुनेछ। के के छ सर यो अटेजीभित्र?
यहाँ नानीको चाहिँ मिठाईहरू अनि आमा र उसको बुबालाई चाहिँ अशोक दर्जीले विदेशदेखि उपहारहरू ल्याउनु भएको छ। हामीले बोकेर ल्याएका छौँ। अब उहाँहरूलाई हामी
छोड्नु, छोड्नु, जुत्ता बाबा छोड्नु न, सकिँदैन, छोड्नु। उताबाट सकिन्छ कि कहाँबाट सकिन्छ? उता ढुङ्गा सकिन्छ, सकिँदैन है। काकाले जानुहुन्छ
काकाले बोक्नु छ, काकाले कहाँ छिटो आउनु लडिँदैन।
यो त साँच्चै नै नभएको नहुने हो यो त। यहाँ चाहिँ उ चल्छ होला हौ, देखिँदैन।
यस्तो मान्छे कति छ नि, कति छ यस्तो मान्छे त।
आँखा नआएको मात्रै होइन।
कसरी गर्नु हो?
यो खोला
पानी पहाडमा अलिकति पानी पर्ने बित्तिकै यो खोलामा धेरै पानी आउने गर्दछ, त्यो हामी देखाइरहेका छौँ। हामी देख्न सक्छौँ।
त्यता छैन।
आफ्नो सङ्गिनीलाई छोडेर तरी जानुभएको छ। उहाँ चाहिँ पारिपट्टि यता वारिपट्टि छोडेर जानुभएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। सँगसँगै
जानुभएको छ उहाँले।
एकदमै खुल्चा प्रेमी चञ्चल हुनुहुन्छ त्यतिखेर।
अशोक, के के छ यो सुटकेसभित्र?
दाइ एकछिन रुक्नु त दाइ, एकछिन आउनु दाइ, एकछिन आउनु अब एकछिन।
अशोक भाइ, के के छ सुटकेसभित्र?
ल्या त्यो कपीको बाक्सा थियो ल्याइन
कहाँ छ? घरमै हो?
घडी थियो त्यसमा, घडी थियो त्यसमा।
हँ? घडी त्यसमा थियो?
दाजु बाहिर आउनु न।
घडी त्यसमा थियो?
खोइ अर्को बहिनी, बहिनी खोइ, ठुलो बहिनी कहाँ? ए।
देखाइरहेका छौँ हामी यो दृश्य तपाईँलाई। नआएको थियौँ देखाउन, तर पनि हामी बाध्य छौँ।
एकछिन। हेर त कहाँ छ अशोकले ल्याएका आमालाई सुनको फुली खोज्दै अशोक।
यहाँ थियो। एकैछिन ल। छैन त यहाँ त।
दाजु
हजुर नमस्कार, पख्नु एकछिन आउँदैछु।
छोरी कान्छो छोरी बस न बाबु, बस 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 दिदी आन्टी।
छैन सुन।
नमस्कार नमस्कार सबैजना नमस्कार।
ओहो नमस्ते, ल एकदम बस्नु दाजु, भाउजू बस्नु।
अशोक नमस्ते छोरा।
तपाईँ देख्न सक्नुहुनेछ अशोक दर्जीका बुवा पनि घरबाट निस्किनु भएको छ र यति बेला पारिवारिक माहौल छाएको छ।
अशोकको फुली कहाँ राखेको?
परिवार सबै हुनुहुन्छ यहाँ र अशोकले आफ्नो बुवा आमालाई भेटिसकेको छ र पक्कै पनि यो समयको लागि परिवारले अशोकलाई निकै कुरिरहेको थियो।
फुली चाहिँ अशोकको कहाँ राखेको थियो? मेरो ब्यागमा गाडी। अनि अशोकको घडीहरू बिर्सेको छ नि।
फाइनली आज परिवारसँग अशोकको पनि भेट भएको छ।
अशोकको त अलिकति कमीहरू भएकोमा घडी र के
पक्कै पनि अशोक पनि खुसी होला। अशोक भाइ,
हजुर
अनि बुवा आमा बहिनीहरू सबैलाई भेट्यो, अब त कस्तो लाग्यो?
कुन ब्यागमा?
एकदमै खुसी लाग्यो।
एकदमै खुसी लाग्यो।
ए ल ल ल,
आज घरमै बस्ने हो अशोक?
बस्छ नि बाउसँग एक दिन त। के
हामी अशोकको घरमा आएको।
हामी अशोक दर्जीका बुवासँग कुराकानी गर्नेछौँ।
हजुर भन्नु। नमस्कार।
स्वागत छ। कस्तो लाग्यो आज छोरो घर आएको छ लामो समयपछि?
मलाई एकदम खुसी लाग्यो मेरो नानी आउँदाखेरि।
यसको चाबी कसरी फुटाउने?
अशोक अब मसँग बस्छ कि होइन,
ढुङ्गाले फुटाइदिनु।
हजुर,
तपाईँले छोडिदिनु भने अब सक्नुहुन्छ, के अरे छोडिदिएर जानु सक्नुहुन्छ।
चाबी खोल्नु पर्दैन।
अब ऊ बसेन, तपाईँहरूले लिएर जानु भने सक्नुहुन्छ तपाईँहरू।
अशोकको बुवाले होइन, आज हामी सोलर देखिरहेका छैनौँ, के भयो?
हजुर। ए पर मैले अघि सारेको छु।
ए ल यहाँ छ खसाल्नु पर्छ।
सार्नु भएको के बिग्रेको हो?
सारेको होइन, बिग्रेको नि उहाँ सर्ने अनि यहाँ यहाँ पर घर छ
कता सर्न आँट्नु भएको? जेठी सासूकोमा सर्दै हुनुहुन्छ। कहिले?
आजै जाउँ भनेको
ल यहाँ ल देऊ देऊ ब्यागहरूलाई दिनु, आफै दिनु दिनु।
ए घडी दिनु न, म दिन्छु।
ल दिदी आउनु यता, बाबु पहिलोचोटि
अशोककोले अब अहिले यता
अशोकले ब्याग खोलिसकेको छ। You can see the gift hamper for his family guys.
आउनु दिदी आउनु।
Well, Ashok एकदम एक्साइटेड छ।
भाइ मम्मीलाई दाजु
अरे अशोक
अशोकले घडी ल्याइदिएको छ
बुवालाई
बाबालाई।
बुबाको लागि,
आता लगाइदियो, आएर लगाइदियो, आफै लगाइदियो,
आएर लगाइदेऊ न अशोक।
बुवा मम्मीको
म
आउनु तिमी।
लागि घडी लिएर आएको छ अशोकले।
त लाउँदिनँ, कहाँ लाउन सक्छु?
दिदीलाई ल, दिदीलाई यो घडी यो
यो चाहिँ दाजु
केटीलाई लगाइदिनु पर्छ र ढोक्नु पर्छ नि फेरि बाउलाई।
गुड
ढोक्नुपर्छ
खुट्टा
ए
पर्छ।
ढोक्नुपर्छ बाउको।
म मालिक हो,
ल मालिक
अशोक नबोल्ने त्यस्तो,
म खुट्टा ढोक्न आएको त होइन।
त्यो पनि बाबाको ढोक्दा केही हुँदैन नि त।
बुवाको ढोक, म अहिले
ढोक्दिनँ म त।
त्यो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन दाइ,
सरको ढोक्छु। यहाँ खाली खुट्टा हुनुहुन्छ, म ढोकिदिन्छु अहिले। तैँले बाउको खुट्टा ढोक्नु पाउँदैन?
हुन्छ, मैले सरलाई ढोक्दिन्छु होइन त।
ए
यो घडी खुल्नुपर्छ नि।
अनि यहाँ भाइको ढोक्दैन?
पर्दैन दाइ, हामी त्यस्तो केही पनि होइन।
हामी त दाजु भयो
दाजुभाइ
अशोकले
दाजु
यो म
आफ्ना बुबाको
हो।
लगाइदिन्छु ल दाइलाई घडी। ल यो अशोकको
र आमाको लागि घडी ल्याइदिएका छन् र टंक बुढाथोकीले उक्त घडी यति बेला अशोकको बुबालाई लगाइदिँदै हुनुहुन्छ।
यो राख्नु त।
यो समय एकदमै हर्षको समय छ, खुसीको
आउनु न भाइ, आउनु।
यहाँ ल्याउनु त्यो
समय छ।
ल खुसी दाइ, ल एकदमै राम्रो दाइ। अब रक्सी खानु छोडिदिनु होला
तपाईँहरूले लगाइदिनु ल,
ल ल ल ल
प्लिज, रक्सी खानु छोडिदिनु होला होइन। हामीले सबै गरिरहेको छौँ। दिदीलाई पनि छ घडी।
ल
ल आमालाई आमा लाउनु दिदी,
म आफै लगाउँछु, होइन म आफै
म आफै लगाउँछु।
लाउनु दिदी,
लाउँछु बाबा।
लगाइदिनु न, खुसी हुनुभयो
लाउनु लाउनु।
एकछिन एकछिन म
हामी
दाजु?
लाउँछु राख्नु।
एकदम खुसी, तपाईँहरू चाहिँ एकदम जिन्दाबाद।
ठिक छ दाइ होइन?
कसम
अनि यो घडी उपहार, अशोकलाई उपहार हाम्रो वीरेन्द्र सरले दिनुभएको है, बाबा मम्मीलाई दिनुभयो भनेर। वीरेन्द्र सर दुबईमा हुनुहुन्छ, उहाँले बाबा मम्मीलाई भनेर यो घडी दिनुभएको हो।
लगाइदिनु।
दिदीको देखिरहेको हो
मोबाइल हो
हो म लगाइदिन्छु ल्याउनु। त्यही भनेर दिदी, अब रक्सी खान छोड्नु दिदी है, बोल्नु हुँदैन।
यो मम्मी, मम्मी
हामीले गरिरहेका छौँ सबै कामहरू।
तपाईँलाई लुगा
टङ्क सर, यो
यो अलिकति केही कुराहरू देखाउन सबैजना भनेपछि यहाँ छ दिदी।
हामी चाहिँ अशोक दर्जीले चाहिँ
अशोकको लागि
भाइ बुवालाई मम्मीलाई खुवाइदियो त,
गिफ्टहरू अहिले यति बेला अशोकले आफ्नो परिवारलाई बाँडिरहेका छन्।
खुवाइदिएन बामु यहाँ उता आलु खुवाइदेऊ न यहाँ, त्यो छ
खुवाइदियो, अलिकति खुवाइदियो सबैजनालाई खुवाइदियो।
बुवालाई यहाँ अहिले चाहिँ बुवालाई खुवाइदेऊ,
दिपक सर
यो ब्रदर निकाल्नु, किशोरजीको लागि पनि निकालिदिनु।
यहाँ खुवाइदेऊ न।
रक्सी खान छोडिदिनु, हामीले सबै गरिरहेका छौँ सबै संसारबाट।
खाने खाने भाइ मम्मीलाई खुवाइदेऊ, मम्मी खाने खाने मम्मी खाने खानु न यता यता भाइ बहिनीलाई खुवाइदेऊ,
खानु खानु दिदी, बहिनीहरू।
ल्याएको चक्लेट मिठो छ।
अङ्कललाई खुवाइदेऊ,
ए अङ्कललाई, अङ्कल
खुवाइदेऊ खुवाइदेऊ
दर्जीले ल्याएको परिवारको लागि र
भाइ यता नानीलाई खुवाइदेऊ।
हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला।
र अझै के छ, एउटा सरप्राइज गिफ्ट पनि छ।
विजय रूपक दादालाई खुवाइदेऊ।
रमाइलो भिडियोहरू प्रस्तुत गर्नेछौँ।
यता
अशोक दर्जीका बारेमा विभिन्न भिडियोहरू तपाईँलाई
सरप्राइज गिफ्ट
यता टङ्क दादालाई खुवाइदेऊ।
प्रस्तुत गर्नेछौँ।
हाम्रो गाडीमा छिटो बिचरा भाइ बाबु,
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला
टङ्क दादालाई खुवाइदेऊ।
भन्दै आजबाट हामी यस्तै यस्तै भिडियोहरू तपाईँलाई ल्याउने प्रतिबद्धता पनि जनाउँदै कार्यक्रमबाट म अशोक श्रेष्ठ बिदा लिन चाहन्छु।
thank you
हस्त नमस्कार।
दिदीले इन्टरभ्यूमा फुली पनि भन्नुभएको छ, भन्नुभएको रहेछ नि। फुलीमा मेरो गाडीमा ल्याउनु न, त्यो हो क्या हाम्रो मेन टपिक।
गाडीमा छ।
सिक्री पनि आउँछ दिदी पछि, अहिले कमाउनु दिने भाइलाई गर्नु दिने
पछाडि ब्याग पछाडि छ नि, ब्यागले म जुत्ता लगाइरहेको छु, प्लिज
होइन। होइन, म जान्छु ल।
म जुत्ता लगाइरहेको छु।
भाइ यो पक्र न, त्यो फुली।
नाक छ र।
मैले सुनको फुली ल्याइदिएको छु।
कहिले त बाबा लु लगाउँदा लु, म त अहिले लगाइहाल्छु।
ल्याइदिएको छ।
लु त बाबा, लु लु, म लगाइ नै हाल्छु। लु लु त त्यति गरिदिन्छ मेरो छोरो, म धेरै धन्यवाद दिन्छु।
ए हाम्रो चक्लेटहरू यहाँ रिमेनिङलाई राखिदिएको छ।
उहाँ पनि अशोकले ल्याएको चक्लेट खाइरहनु भएको छ। उहाँ पनि यति धेरै खुसी हुनुहुन्छ यो
अनि यो चाहिँ मैले अनिसा चाहिँ दिपक सरलाई मैले आफ्नै हातले खुवाइदिएको छु। Deepak sir, happy birthday Deepak sir. किनकि बहिनी किशोर दालाई खुवाइदियो,
मेरो बर्थडे 22 गते हो क्या?
हाम्रो दिपक दादालाई खुवाउ।
असार 22 गते।
ए आउँदै रहेछ त अपकमिङ बर्थडे।
नानी, दादाहरूलाई धेरै माया गर्नु नि फेरि, बुझिस्? म तिमीहरू सबैलाई म एकदम पेटदेखि नै धन्यवाद दिन्छु।
पेटदेखि नै धन्यवाद भन्नु नि हिजोदेखि उहाँले।
हो, कसम म दिन्छु।
पेटबाट धन्यवाद हाल्नु, खाना छोड्नु पर्यो नि त पारा के।
लु खाँदिनँ नि त म।
अस्ति यो यहाँ बसेर
अनि दिदी यता आउनुहोस्, अब यहाँ अलिकति कुरा गर्नु।
के दिएर इन्टरभ्यू
सुन्नु, यता आइदिनु, धेरै कुरा गर्नु ल, तपाईँले फेरि आउनुहोस्।
लिनु न यहाँ
म त्यस्तो गल्ती बोल्दिनँ, कसम बोल्दिनँ। दुइटै बेटीहरू छन् होइन।
अब तपाईँ एकदमै अब इमान्दारी भएर काम गर्नु पऱ्यो दाजु। अब बिरामी हुनुहुन्छ, धेरै मान्छेले अशोक दर्जीको बुवा मम्मीले जहाँ खायो भनिरहेको छन् होइन, त्यसो नगर्नुहोस् तपाईँलाई होइन, त्यो राम्रो हुँदैन।
बिमार छु, गर्दिनँ त्यस्तो गरेर।
किनभने अब तपाईँको घर बनिराखेको छ सबैले।
यो थोरै फुलीको बारेमा भनिदिन्छु।
आदरणीय दर्शकहरू, हामी देखिरहेका छौँ उहाँले फुली
अशोक, यो फुलीको चाहिँ उर्लाबारी फोकस टिभीले होइन हाल्नुभएको एउटा इन्टरभ्यूमा दिदीले एउटा फुल ल्याउनु पायो भन्नुभएको रहेछ र हामीले भन्दा पनि धेरै फ्यानहरूले चाहिँ मम्मीलाई एउटा त्यति लगिदिए हुन्छ भनेर हामीलाई मेसेज पठाउनु भएपछि अशोककै कमाइबाट हो यो पनि फुली
दर्शकवृन्द,
के गर्नु आँट्यो?
पनि ल्याइदिएका छन् दिदीको लागि।
पिचकस खोइ खोइ, पेचकस खोइ, फुली चाहिँ
कसरी लाउनु यो?
आमाले लगाइहाल्नुहुन्छ नि, आमालाई देऊ न हातमा।
अशोकले आफ्नो मम्मीको लागि हाम्रो भिडियो
भाइलाई बोल्न योबाट
के फुकाल्ने हो?
हेरिसकेपछि, उर्लाबारी फोकस टिभीको भिडियो हेरिसकेपछि
भाइले दिम नाक त छेडेको छ नि,
पेज झारेकै असर
फुली लिएर आएका छन्
छैन, यहीँ तान्ने हुन्छ,
हजुर
र उक्त फुली अशोकले आफ्नो मम्मीलाई
यो पछाडिको हो कि दिदीलाई थाहा हुन्छ।
भयो त,
हस्तान्तरण गरेका छन्।
ल दिदीलाई अंश लाग्छ त कसरी हो?
होइन, आफै आइहाल्छ नि।
आफै लाउनुहुन्छ फुली
दिदीलाई
लाउनुहोस् त हजुर फुली।
त लाउनु।
विवेक, त्यति भनेर उयो गर्दै होइन, सक्यो, पुरै सक्यो।
आदरणीय दर्शकहरू, हामी देखिरहेका छौँ यहाँनिर फुली देख्न सक्छौँ हामी यहाँनिर
फोन भएन नि त।
यहाँले मोबाइल
सुनको फुली रहेको छ यो।
छिसित बोल्दैछु हजुर।
उहाँको आमाले लाउने रहर गर्नुभयो
यहाँले न
यहाँ लाउनु
अनुसारले उहाँले दुबईबाट
म बोल्छु,
बोल्ने अरे
लिएर आएका थिए।
यहाँले न मोबाइल चाहिँ ल्याएर।
सानो भाइले विदेशबाट
फोटो चाहिँ खिच्न एउटा।
मम्मी
आफ्नो गीत सुनाएर कमाएर आज आमालाई फुली ल्याइदिएका छन्।
यसि नै
यो कुनै चान्चुने कुरा होइन, हामी देखिरहेका छौँ।
के अरे
हेलो,
यो दुःखदायी
मोबाइल
को ठुली हो?
लोकेसनमा छौँ हामी। यो लोकेसन हेर्दा हाम्रो मन मानिरहेको छैन, तर पनि यो एकदमै खुसीको माहौल छ।
बाबा अशोकै आयो।
उयो नै आउँदैन नि त, लाइट अँध्यारो आउँछ
हामीसँग हुनुहुन्छ
अशोक
यहाँ।
टंक बुढाथोकी, त्यसै गरी प्रिन्सिपल हुनुहुन्छ।
आयो।